शिक्षा ऐनमा शिक्षा ऐन 2028 संशोधन सहितमा विद्यालयलाई कति प्रकार अथवा किसिममा वर्गीकरण गरिएको छ? शिक्षा ऐनको परिभाषा अन्तर्गत विभिन्न कुराहरू दिएको छ। त्यस अन्तर्गत विद्यालयलाई दुई प्रकारमा बाँडिएको छ, सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर बाँडिएको छ। त्यसै गरी प्रश्न 2 मा छ, शिक्षा ऐनमा विद्यालय शिक्षा भन्नाले के सम्झिनुपर्छ भनिएको छ? शिक्षा ऐनमा विद्यालय शिक्षा भन्नाले आधारभूत तथा माध्यमिक शिक्षा सम्झिनुपर्छ भनेर भनिएको छ। अनि शिक्षा ऐनमा विद्यालय भन्नाले के सम्झिनुपर्छ भनिएको छ? यो चाहिँ हो माथि विद्यालय शिक्षा भनियो भने यो चाहिँ विद्यालय भन्नाले फेरि सामुदायिक विद्यालय वा संस्थागत विद्यालय भनिएको छ। विद्यालय शिक्षा भन्नाले आधारभूत तथा माध्यमिक शिक्षा भनिएको छ भने विद्यालय भन्नाले फेरि सामुदायिक विद्यालय वा संस्थागत विद्यालय भनिएको छ। भने त्यसै गरी प्रश्न 4 मा छ, शिक्षा ऐनमा पूर्व प्राथमिक विद्यालयको परिभाषामा कतिौँ संशोधनले संशोधन गरेको हो? पूर्व प्राथमिक विद्यालयको परिभाषा संशोधन गरेको छ, कुन संशोधनले हो त भन्दाखेरि चाहिँ सातौँ संशोधनले हो। प्रश्न 5 मा शिक्षा ऐनको सातौँ संशोधन कहिले भएको हो? यो चाहिँ हो 20 2058 माघ 25 गते भएको सातौँ संशोधन। भने अर्को चाहिँ प्रश्न छ छैटौँमा, शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था सर्वप्रथम शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? शिक्षक सेवा आयोग गठन राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा गठन भएको थियो। यो चाहिँ छैटौँ संशोधनबाट गरिएको हो, शिक्षा ऐनको छैटौँ संशोधनले। अनि प्रश्न 7 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? गुणस्तर परीक्षण केन्द्रको व्यवस्था चाहिँ यो शिक्षा ऐनको आठौँ संशोधनले यो चाहिँ व्यवस्था थपेको हो। भने प्रश्न नम्बर 8 मा माध्यमिक शिक्षालाई शिक्षा ऐन 2028 मा कति प्रकारमा विभाजन गरिएको छ? शिक्षा ऐन 2028 मा माध्यमिक शिक्षालाई 3 प्रकारमा बाँडिएको छ, साधारण माध्यमिक विद्यालय, संस्कृत माध्यमिक विद्यालय र प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय भनेर 3 किसिममा बाँडिएको छ। अनि प्रश्न 9 मा हेरौँ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति चाहिँ नेपाल सरकारले गर्छ, याद गर्नुहोला, नेपाल सरकारले गर्छ। सिफारिस समिति हुन्छ, तर यो नियुक्ति भने नेपाल सरकारले गर्छ। प्रश्न 10 मा राष्ट्रिय परीक्षा बोर्डमा कतिजना प्रधानाध्यापक सदस्य रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डमा प्रहरूको पनि संलग्नता हुन्छ। हो, यसमा चाहिँ 2जना प्रहरू सदस्यको रूपमा रहने व्यवस्था छ। प्रश्न नम्बर 11 मा राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष चाहिँ मन्त्रालयको सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव उपाध्यक्ष रहने व्यवस्था छ। भने 12 नम्बरमा छ, बोर्डका मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डका मनोनित सदस्यहरूको पदावधि कति हुन्छ त भन्दाखेरि 4 वर्ष हुन्छ। भने प्रश्न 13 मा राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? कुन संशोधनले थप गरेको हो त राष्ट्रिय परीक्षा बोर्ड भन्ने चाहिँ शिक्षा ऐनको 8औं संशोधनले थपेको हो। प्रश्न 14 मा राष्ट्रिय परीक्षा बोर्डका कतिवटा काम कर्तव्य र अधिकारहरू ऐनमा तोकिएका छन्? राष्ट्रिय परीक्षा बोर्डका 7वटा काम कर्तव्य अधिकारहरू भनेर ऐनमा शिक्षा ऐन 28 मा यो चाहिँ उल्लेख गरिएको छ। र प्रश्न 15 मा राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डमा 5 प्रकारका रकमहरू रहने व्यवस्था गरेको छ चाहिँ। भने प्रश्न 16 मा राष्ट्रिय परीक्षा बोर्डलाई आवश्यक निर्देशन कसरी दिन सक्नेछ भनिएको छ। हो, यसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भनेको छ। मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने सम्झिनुपर्छ, निर्देशन दिन सक्नेछ। भने प्रश्न 17 मा राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव चाहिँ शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव, शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव रहने व्यवस्था छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो यो, शिक्षा मन्त्रालय भन्नाले बुझ्नुहोला। र प्रश्न 18 मा राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यहरूको पदावधि कति हुन्छ? राष्ट्रिय शिक्षा परिषदका मनोनित सदस्यहरूको पदावधि चाहिँ 3 वर्षको हुन्छ। अनि 19 नम्बरमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक कस्तो व्यक्ति रहने व्यवस्था छ? गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक, प्रमुख शिक्षा परीक्षक हुन्छ, प्रमुख कस्तो व्यक्ति रहने व्यवस्था छ त भन्दाखेरि नेपाल शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी रहने व्यवस्था छ। जुन एउटा सिफारिस समिति हुन्छ प्रमुख शिक्षा परीक्षक नियुक्ति सिफारिस गर्नको लागि।
प्रश्न 20 मा शिक्षा ऐनमा जिल्ला शिक्षा ऐन 2028 मा जिल्ला शिक्षा समितिका काम कर्तव्य अधिकारहरू कतिवटा तोकिएका छ? कतिवटा काम कर्तव्य अधिकार तोकिएको छ त शिक्षा ऐनमा भन्दाखेरि 7वटा काम कर्तव्य अधिकारहरू तोकिएको छ। प्रश्न 21 मा जिल्ला शिक्षा समितिमा अभिभावकहरू मध्ये अथवा शिक्षाविदहरू मध्येबाट कतिजना सदस्य रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिमा अभिभावकहरू वा शिक्षाविदहरू मध्येबाट प्रतिनिधित्व हुन्छ, त्यसमा 3 जना सदस्यहरू उनीहरू मनोनित हुनेछन्, 3 जना। भने प्रश्न नम्बर 22 मा जिल्ला शिक्षा समितिमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? जम्मा 1 जना महिला सदस्य रहने व्यवस्था छ, मनोनित महिला सदस्य। भने प्रश्न 23 मा शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्ने व्यवस्था शिक्षा ऐनमा छ? शिक्षक सेवा आयोगको सचिव को रहनेछ त भन्दाखेरि आयोगको वरिष्ठ कर्मचारी सचिवको रूपमा काम गर्नेछन्। प्रश्न 24 मा शिक्षक सेवा आयोगको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? शिक्षक सेवा आयोगको सदस्य हुनको लागि 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ। प्रश्न 25 मा शिक्षक सेवा आयोगको सदस्यको उमेरको हद कति हो? कति उमेरपछि अवकाश पाउँछन् त भनेको हो। शिक्षक सेवा आयोगको सदस्यको उमेरको हद चाहिँ 65 वर्ष हो। प्रश्न 26 मा गाउँ नगर शिक्षा समितिको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले थप गरेको हो? गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था चाहिँ ऐनको कुन संशोधनले थप गरेको हो त भन्दाखेरि चाहिँ ऐनको 7औं संशोधन हो, 58/10/25, तपाईँलाई थाहा छ। साझेदारीमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? साझेदारीमा यो चाहिँ शिक्षा ऐनको 8औं संशोधनले यस्तो व्यवस्था गरेको छ। र प्रश्न नम्बर 28 मा हेरौँ, जिल्ला शिक्षा समिति तथा विद्यालय व्यवस्थापन समितिलाई कसले निर्देशन दिन सक्नेछ भने शिक्षा ऐन 28 मा उल्लेख गरिएको छ। विद्यालय व्यवस्थापन समिति तथा जिल्ला शिक्षा समितिमा कसले निर्देशन दिन सक्नेछ त भन्दाखेरि नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्नेछ। प्रश्न 29 मा हेर्नुहोला, कुनै विद्यालय सार्न, गाभ्न तथा नाम परिवर्तन गर्न कसले सक्छ? नेपालमा नेपालभित्र सामुदायिक विद्यालयको कुरालाई फोकस गरेको छ यसले। कुनै विद्यालयको नाम परिवर्तन गर्नु पर्यो, सार्न पर्यो र गाभ्न पर्यो भने कसले सक्नेछ भन्दाखेरि यो चाहिँ नेपाल सरकार वा तोकिएको अधिकारीले सक्नेछ भनिएको छ। नेपाल सरकार वा तोकिएको अधिकारी। त्यसै गरी अर्को चाहिँ 30 नम्बरमा छ, कुनै विद्यालयको नाम परिवर्तन गर्दा, विद्यालय सार्दा वा बन्द गर्दा कसको राय लिइनेछ? यसमा चाहिँ जिल्ला शिक्षा समितिको राय लिइनेछ अनि नेपाल सरकारले वा तोकिएको अधिकारीले सो काम गर्न सक्नेछन्। जिल्ला शिक्षा समितिको राय लिएपछि मात्र हो। र प्रश्न 31 मा शैक्षिक गुठी अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति कसको नाममा रहनेछ? शैक्षिक गुठी अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको सम्पत्ति यो चाहिँ सोही विद्यालयको नाममा रहने व्यवस्था छ। प्रश्न नम्बर 32 मा हेरौँ, शिक्षा ऐन 2028 मा शिक्षक सरुवा सम्बन्धी व्यवस्था कुन संशोधनले थप गरेको हो? शिक्षक सरुवा सम्बन्धी व्यवस्था ऐनमा पनि उल्लेख गरिएको छ। यो चाहिँ शिक्षा ऐनको 7औं संशोधनले यस्तो व्यवस्था थप गरेको हो। प्रश्न 33 मा हेर्नु, कसैले अरूको तर्फबाट परीक्षा दिएमा कस्तो सजाय हुने व्यवस्था शिक्षा ऐनमा छ? कसैले अरूको तर्फबाट परीक्षा दिएमा यस्तो व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद दुवै सजाय हुनेछ भनेर शिक्षा ऐनमा यस्तो खालको सजाय तोकिएको छ। प्रश्न 34 मा शिक्षा ऐन 2028 को दफा 19 अन्तर्गत नियम बनाउने अधिकारमा पहिलो व्यवस्था कुन छ? तपाईँलाई थाहा छँदैछ, शिक्षा ऐन 2028 को दफा 19 मा नियम बनाउने अधिकार छ, जस अन्तर्गत पहिलो चाहिँ कस्तो व्यवस्था छ त भन्दाखेरि विद्यालयको झन्डा, चिन्ह र प्रार्थना यो सम्बन्धीमा छ पहिलो चाहिँ व्यवस्था। प्रश्न 35, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको हो? सजिलो प्रश्न छ। विश्व 2059 जेठ 16 गते, विश्व 2059 2/16 मा राजपत्रमा प्रकाशन भएको हो भने प्रश्न 36 मा शिक्षा नियमावली 2059 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? अति नै सजिलो प्रश्न छ, तर बारम्बार सोधिएको प्रश्न हो। यो चाहिँ दफा 19 ले दिएको प्रयोग अधिकार, दफा 19 मा नियम बनाउने अधिकार छ, मैले तपाईँलाई भनिसकेँ। र नियम बनाउने यही दफा 19, शिक्षा ऐनको दफा 19 नै प्रयोग गरेर शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली बनेका छन्। भने प्रश्न 37 मा विद्यालय खोल्न चाहनेले अनुमतिको लागि कहिले सम्बन्धित निकायमा निवेदन दिनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ? कोही व्यक्तिले, कोही संस्थाले विद्यालय खोल्न चाहेमा अनुमतिको लागि नेपाल सरकारसँग कहिले सम्बन्धित निकायमा निवेदन दिनुपर्नेछ त भन्दाखेरि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगाडि नै निवेदन दिनुपर्नेछ, 3 महिना अगाडि। अनि प्रश्न 38 मा विद्यालय खोल्न अनुमतिको लागि कुन निकायको सिफारिस सहित कुन अनुसूचीको ढाँचामा निवेदन दिनुपर्नेछ? विद्यालय खोल्ने अनुमतिको लागि कुन निकायको सिफारिस दिनुपर्नेछ पहिला र कुन चाहिँ अनुसूची भरेर जानुपर्नेछ भनेको यो चाहिँ गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस सहित अनुसूची 1 भरेर अनुसूची 1 को ढाँचामा निवेदन दिनुपर्नेछ। प्रश्न 39 मा शिक्षा नियमावली अनुसार 2059 अनुसार विद्यालय खोल्नको लागि कस्तो पूर्वाधार पुरा गरिएको हुनुपर्छ भनिएको छ। शिक्षा नियमावलीमा अनुसूची 3 बमोजिमको पूर्वाधार, अनुसूची 3 मा पूर्वाधार दिएको छ, यो सम्बन्धी पूर्वाधार पुरा गरेको हुनुपर्नेछ। भने प्रश्न नम्बर 40 मा छ, विद्यालय खोल्नको लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको सामान्यतया उचाइ कति हुनुपर्नेछ भनेको यो विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको उचाइ सामान्यतया कति हुनुपर्छ? 9 फिट हुनुपर्नेछ। कक्षा कोठाको उचाइ चाहिँ सामान्यतया 9 फिट। अनि प्रश्न 41 मा हेर्नु, कक्षागत क्षेत्रफल पूर्व प्राथमिक विद्यालयको हकमा कति विद्यार्थी कति हुनुपर्नेछ? कक्षाको क्षेत्रफल पूर्व प्राथमिक विद्यालय खोल्ने हकमा कक्षागत क्षेत्रफल प्रति विद्यार्थी कति भएको हुनुपर्नेछ भनिएको छ भन्दाखेरि यो चाहिँ 0.75 वर्ग मिटर हुनुपर्नेछ भनिएको छ। भने पूर्व प्राथमिक र प्राथमिकलाई छ भने माध्यमिकलाई 1 वर्ग मिटर छ। प्रश्न 42 मा जिल्ला शिक्षा समितिको बैठक कति समयमा बस्ने प्रावधान शिक्षा नियमावलीमा उल्लेख छ? यो चाहिँ हो सामान्यतया महिना एकपटक बस्नेछ। जिल्ला शिक्षा समितिको बैठक सामान्यतया महिना एकपटक बस्नुपर्नेछ भनेर शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। भने प्रश्न 43 मा शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने कर्तव्य शिक्षा नियमावली अनुसार कसको हो? शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने कर्तव्य शिक्षा नियमावली अनुसार व्यवस्थापन समितिको हो, विद्यालय व्यवस्थापन समितिको हुन्छ। याद गर्नुहोला, यो नोकरी अभिलेख भन्यो भने यो चाहिँ शिक्षक सेवा आयोगको हुन्छ भने शिक्षकहरूको अभिलेख मात्रै भन्यो भने व्यवस्थापन समितिको हुन्छ। तपाईँले यस्तो प्रश्नले झुकाइदिन सक्छ। प्रश्न 44 मा शिक्षकलाई गरिएको विभागीय कारबाहीको जानकारी जिल्ला शिक्षा अधिकारी, अहिले समन्वय इकाइ प्रमुख भनिन्छ, समक्ष पठाउने जिम्मेवारी कसको हो? शिक्षकलाई गरिएको विभागीय कारबाहीको जानकारी यो चाहिँ विद्यालय व्यवस्थापन समितिको हो, नझुकिनु होला, प्रको होइन। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा राखिएको छ यो। प्रश्न 45 मा व्यवस्थापन समितिको सदस्य हुनको लागि, विद्यालय व्यवस्थापन समितिको सदस्य हुनको लागि कति उमेर पुरा भएको हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। सामान्यतया उमेर कति हुनुपर्ने छ व्यक्तिको भन्दाखेरि यो चाहिँ 25 वर्ष उमेर पुरा भएको व्यक्ति हुनुपर्छ भनेको छ विभासको सदस्य हुनको लागि भने। प्रश्न 46 मा शिक्षा नियमावली 59 को कति नियममा शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था छ? बढीमा 11 सदस्य हुन्छ, तपाईँलाई थाहा छ। कतिमा छ त भन्दाखेरि यो चाहिँ परिच्छेद 6 को नियम 30 मा छ। यो चाहिँ शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको परिच्छेद 6 को नियम 30 मा उल्लेख गरिएको छ। प्रश्न 47, विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने हुन्छ भनेर शिक्षा नियमावलीमा उल्लेख छ। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्नेछ भनिएको छ। प्रश्न 48 मा विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण कसले गर्छ? पाठ्यपुस्तक पाठ्यक्रम सम्बन्धी नीति निर्माण गर्ने कसले हो त भन्दाखेरि यो चाहिँ हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हुन्छ, तपाईँलाई थाहा छँदैछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कति सदस्य रहन्छन्? राष्ट्रिय पाठ्यक्रम तथा विकास मूल्याङ्कनमा 17 जना सदस्य रहन्छन् भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? तपाईँलाई थाहा छ, यसको अध्यक्ष त शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री हुन्छन् भने रहने व्यवस्था छ भने सदस्य सचिवमा कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको निर्देशक, कार्यकारी निर्देशक रहने व्यवस्था छ। प्रश्न 51, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? मनोनित सदस्यको पदावधिहरू भनेको राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदको 4 वर्ष हुन्छ। यो नि महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 52 मा हेर्नुहोला, शिक्षा नियमावलीमा व्यवस्था भएको नोकरी अवधि निर्धारण सिफारिस समितिमा कति सदस्य हुन्छन्? नोकरी अवधि निर्धारण सिफारिस समिति, नोकरी अवधि सम्बन्धी कुनै विवाद आएमा नोकरी अवधि निर्धारण सिफारिस समिति भन्ने चाहिँ एउटा समिति हुन्छ, यसमा 3 सदस्य रहने व्यवस्था छ। प्रश्न 53, माध्यमिक शिक्षा परीक्षाको परीक्षा केन्द्र तोक्ने अधिकार कसको हुन्छ?
माध्यमिक एसई परीक्षा भनौँ अहिलेको माध्यमिक शिक्षा परीक्षाको परीक्षा केन्द्र तोक्ने अधिकार चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति हुन्छ, जिल्ला स्तरमा गठन हुन्छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कति सदस्य हुन्छन्, कति सदस्य हुन्छ त? प्रश्न 54 नम्बर प्रश्न छ चाहिँ 3 सदस्य हुन्छ, जिल्ला प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा संयोजकत्वमा हुन्छ यो चाहिँ। आधारभूत प्रौढ साक्षरता शिक्षाको अवधि कति हुन्छ? आधारभूत प्रौढ साक्षरता शिक्षाको अवधि चाहिँ सामान्यतया 6 महिना हुन्छ। प्रश्न नम्बर 56, अनौपचारिक शिक्षा परिषदका मनोनित सदस्यको पदावधि कति हुन्छ? अनौपचारिक शिक्षा परिषदका मनोनित सदस्यको पदावधि चाहिँ 3 वर्षको हुन्छ। प्रश्न 57मा शिक्षकहरूको नोकरी अभिलेख अद्यावधि गरिराख्ने काम कसको हो? अघि हामी शिक्षकको अभिलेख भनौँ, यता नोकरी अभिलेख अद्यावधि गरिराख्ने काम चाहिँ राष्ट्रिय किताबखाना शिक्षक। अहिले शिक्षक किताबखाना, विद्यालय शिक्षक किताबखाना भनिँदैन, अहिले चाहिँ राष्ट्रिय किताबखाना ब्राकेटमा शिक्षक यस्तो खालको छ, यो चाहिँ नयाँ चेन्ज भएको, यो याद गर्नुहोला। प्रश्न 58मा कति वर्ष स्थायी सेवा गरेको शिक्षक पदमा नरहेमा उपदान पाउने व्यवस्था शिक्षा नियमावलीमा छ? स्थायी शिक्षकले पदबाट हटेमा उपदान पाउने व्यवस्था छ र कति वर्ष सेवा अवधिको हुनुपर्छ भन्दाखेरि कम्तीमा 5 वर्षभन्दा माथि हैन, 5 वर्ष सोभन्दा बढी स्थायी सेवा गरेको शिक्षक पदबाट अवकाश भएमा उपदान पाउने व्यवस्था छ भने प्रश्न नम्बर 59 हेर्नु, 14 वर्ष स्थायी सेवा गरेको शिक्षक पदबाट अवकाश पाएमा उपदान बापत कति रकम पाउने व्यवस्था शिक्षा नियमावलीमा छ? 14 वर्ष है, हो 10 देखि 15 वर्षमा एउटा छ, तपाईँलाई थाहा छ। हो प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब 10 देखि 15 वर्षसम्म भएमा प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब यसरी पाउने रकम पाउँछ उपदान। प्रश्न 60मा शिक्षा नियमावली 59मा उल्लेख भए बमोजिम विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कतिवटा छन्? विद्यालयले पालना गर्ने शर्तहरू चाहिँ 16वटा छन् शिक्षा नियमावलीमा उल्लेख भए बमोजिम। प्रश्न 61मा हेर्नु, वृत्ति सिफारिस समितिको सदस्य सचिव को रहने व्यवस्था छ? वृत्ति सिफारिस समिति भन्ने हुन्छ एउटा, तपाईँलाई थाहा छ। यसको शिक्षा विकास तथा समन्वय एकाका प्रमुख चाहिँ सदस्य सचिव रहने व्यवस्था छ भने प्रश्न नम्बर 62मा शिक्षा नियमावली 2059मा सजाय सम्बन्धी व्यवस्था कुन परिच्छेद तथा नियममा छ? शिक्षा नियमावलीमा 59मा सजाय, जुन शिक्षकहरूलाई सजाय सम्बन्धी व्यवस्था चाहिँ यो चाहिँ परिच्छेद 23 को नियम 135 मा छ। परिच्छेद 23 को नियम 135 मा छ। प्रश्न 43, उचित र पर्याप्त कारण भएमा शिक्षकलाई कति प्रकारका सजाय गर्न सकिने व्यवस्था शिक्षा नियमावलीमा छ? उचित र पर्याप्त कारण भएमा शिक्षकलाई 5 प्रकारका सजायहरू उल्लेख गरिएको छ शिक्षा नियमावलीमा। प्रश्न 64मा हेर्नु, आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा शिक्षकलाई कस्तो सजाय हुनेछ? आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा शिक्षकलाई 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गरिनेछ भनिएको छ। प्रश्न 65, कस्तो अवस्थामा शिक्षकको कार्यक्षमताको अभाव रहेको मानिनेछ? आफूले अध्यापन गराएको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा, आफूले अध्यापन गराएको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा। प्रश्न 66 हेर्नु, शिक्षा नियमावली 2059 अनुसार कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेका शिक्षकहरू कम्तीमा कतिजना रहनुपर्ने व्यवस्था छ? जुन शिक्षा नियमावली 59मा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा प्रमाणपत्र त सोसर उत्तीर्ण भएका शिक्षकहरूमा 4 जना रहने व्यवस्था छ। अनि प्रश्न 67मा शिक्षा नियमावली 59मा अशक्त विद्यार्थीको लागि परीक्षामा अधिकतम कति समय थप उपलब्ध गराउन सकिनेछ भनेर भनिएको छ। अशक्त विद्यार्थीको लागि परीक्षामा अधिकतम कति समय थप उपलब्ध गराइने व्यवस्था गरेको छ त? यो चाहिँ 1 घण्टा 30 मिनट। याद गर्नुहोला, यस्तो प्रश्न आइदिन सक्छ। 1 घण्टा 30 मिनट। प्रश्न नम्बर 68 हेर्नु, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले परीक्षाको परीक्षाफल प्रकाशित भएको कति समयपछि उत्तर पुस्तिका धुल्याउन सक्ने व्यवस्था रहेको छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले परीक्षाको परीक्षाफल प्रकाशित भएको 6 महिनापछि उत्तर पुस्तिका धुल्याउन सक्ने व्यवस्था रहेको छ। भने प्रश्न 69मा नयाँ खोलिने माध्यमिक विद्यालयको नामकरण आफ्नो नामबाट राख्न चाहने व्यक्तिले कति रकम विद्यालयलाई सहयोग गर्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ?
आफ्नो नाम नयाँ खुलिने माध्यमिक विद्यालयको हकमा आफ्नो नामकरण गर्न चाहने, आफ्नो नामबाट नामकरण गर्न चाहने व्यक्तिले 35 लाख रुपियाँ, तर उपमहानगरपालिका र महानगरपालिकामा यसको दोब्बर रकम जुन सहयोग गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 70, सामुदायिक विद्यालयलाई मन्त्रालयले कुन निकाय मार्फत अनुदान रकम पठाउँछ? सामुदायिक विद्यालयलाई मन्त्रालयले कुन निकाय मार्फत अनुदान रकम पठाउँछ त? जिल्ला शिक्षा कोष मार्फत। जिल्ला शिक्षा कोष मार्फतै जुन मन्त्रालयले नेपाल सरकारले मार्फत मन्त्रालय पठाउँछ र मन्त्रालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले फेरि जिल्ला शिक्षा कोषमा पठाउँछ। जिल्ला शिक्षा कोषको रकम कसले सामुदायिक विद्यालयमा बाँडफाँड गर्छ? जिल्ला शिक्षा कोषको रकम को मार्फत सामुदायिक विद्यालयमा बाँडफाँड गरिन्छ त भन्दाखेरि जिल्ला शिक्षा समिति मार्फत। याद गर्नुहोला, जिल्ला शिक्षा समिति मार्फत। प्रश्न 72मा प्रत्येक वर्षको विद्यालयको बजेट कसले तयार गर्छ? प्रत्येक वर्ष विद्यालयको आगामी वर्षको बजेट तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ यसको जिम्मेवारी प्रधानाध्यापकको हो। अनि प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने कर्तव्य कसको हुन्छ? प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने कर्तव्य भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रहको हुन्छ। मुख्यतया शिक्षा नियमावलीमा यही लेखिएको छ, विभास अध्यक्ष र प्रहको। प्रश्न अर्को प्रश्न छ, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कुन निकायबाट हुने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ त भन्दाखेरि महालेखा परीक्षकको विभागबाट। याद गर्नुहोला, प्रश्न यो विगतमा आएको प्रश्न हो, महालेखा परीक्षकको विभागबाट। प्रश्न अर्को छ, शिक्षा नियमावली 2059 मा कति परिच्छेद र नियमहरू छन्? सजिलो प्रश्न छ, तर आइदिन सक्छ। यो चाहिँ 33 परिच्छेद छ भने 195 नियमहरू छन्। 33 परिच्छेद 195 नियमहरू। अर्को प्रश्न छ, शिक्षा नियमावलीको सातौं संशोधन कहिले भएको हो? शिक्षा नियमावलीको सातौं संशोधन 69 पौष 23 मा भएको हो। शिक्षा अर्को जानकारी छ, शिक्षा नियमावलीको आठौं संशोधन कहिले भएको हो? शिक्षा नियमावलीको आठौं संशोधन 2071 वैशाख 29 गते, 71 1/29 मा। शिक्षा नियमावली 59 मा कतिवटा अनुसूची रहेका छन्? शिक्षा नियमावलीमा 23वटा अनुसूची रहेका छन्। तपाईँलाई थाहा छ, 33 परिच्छेद छन्, 195 नियम छन्। त्यसै गरेर शिक्षा नियमावली 59 को कुन अनुसूचीमा प्रधानाध्यापक छनौटका आधारहरू छन्? प्रछनौटका 6वटा आधार छन्। कुन अनुसूचीमा छ त भन्दाखेरि चाहिँ अनुसूची 13 नम्बरमा छ प्रछनौट सम्बन्धी आधारहरू। प्रश्न अर्को छ, प्रछनौटका आधारहरूमध्ये माथिल्लो शैक्षिक तालिम बापत कति अङ्क दिइने व्यवस्था शिक्षा नियमावलीमा छ? यो चाहिँ 10 अङ्क दिइनेछ शैक्षिक तालिम बापत। र प्रश्न अर्को छ, प्रश्न छनौटका प्रछनौट प्रधानाध्यापक छनौटका आधारहरूमध्ये तालिम बापत कति अङ्क दिइने व्यवस्था शिक्षा नियमावलीमा छ? शैक्षिक तालिम बापत यो चाहिँ माफ गर्नुहोला, यो प्रछनौटका आधारहरूमध्ये माथिल्लो शैक्षिक योग्यता बापत भनेको यो तालिम बापत होइन, माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क दिइने व्यवस्था छ। माथिल्लो शैक्षिक योग्यता बापत शैक्षिक योग्यता बापत 25 अङ्क हुन्छ भने न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क र माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क हुन्छ। र प्रछनौटका आधारहरूमध्ये तालिम बापत कति अङ्क दिइनेछ? तालिम बापत जम्मा अङ्क यसमा 12 अङ्क हुन्छ, जसमा शैक्षिक तालिममा 10 अङ्क र विद्यालय व्यवस्थापन तालिममा 2 अङ्क हुन्छ। शिक्षा नियमावलीको अनुसूची 15 मा के को व्यवस्था छ? शिक्षा नियमावलीको अनुसूची 15 मा के को व्यवस्था गरिएको छ? शपथ ग्रहण सम्बन्धी व्यवस्था छ। अनि प्रश्न अर्को छ, शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम कति अनुसूचीमा उल्लेख गरेको छ? शिक्षकको नयाँ शिक्षक नियुक्ति भएको शिक्षकले वैयक्तिक विवरण तथा नोकरी विवरण फारम भर्नुपर्ने हुन्छ। यो चाहिँ अनुसूची 16 मा छ। अर्को जानकारी छ, शिक्षक बढुवाको सिफारिस विरुद्ध उजुरी परेमा शिक्षक सेवा आयोगले कति दिनभित्र पुनरावलोकनको निर्णय गरिसक्नुपर्ने व्यवस्था रहेको छ? शिक्षकको बढुवा सिफारिस विरुद्ध उजुरी परेमा शिक्षक सेवा आयोगले 90 दिनभित्रमा यसमा पुनरावलोकनको निर्णय गरिसक्नुपर्ने व्यवस्था शिक्षा गरिसक्ने व्यवस्था गरिएको छ। अर्को जानकारी छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याएको छ? 15 अङ्क छुट्याएको छ। अर्को जानकारी छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आन्तरिक प्रतियोगितात्मक परीक्षाका माध्यमबाट बढुवा गर्दा अनुभव बापत बढीमा कति अङ्क छुट्याएको छ? 10 अङ्क छुट्याएको छ अनुभव बापत। र अर्को चाहिँ शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन कहिले भएको हो? त्यो 78 पौष 19 गते भएको 11औं संशोधन। अर्को जानकारी छ, दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठनको लागि अस्थायी अध्यापन अनुमति पत्र दिने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कति औं संशोधनले गरेको हो? शिक्षक सेवा आयोग नियमावलीको 5औं संशोधनले गरेको हो।
अर्को जानकारी छ, शिक्षक सेवा आयोग नियमावलीमा परीक्षा सम्बन्धी कागजात परीक्षाको नतिजा प्रकाशन भएको कति अवधिमा धुल्याउन सकिने व्यवस्था गरिएको छ? शिक्षक सेवा आयोग नियमावलीमा यो चाहिँ कुनै उजुरी नपरेमा, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि धुल्याउन सकिने भनेर लेखिएको छ। आजलाई यति नै। अर्को दिन म तपाईँहरूलाई फेरि वस्तुगत MCQS multiple choice question लिएर आउनेछु। धन्यवाद।